नमस्कार, यो खबरमा स्वागत छ। म ज्योति भट्टराई। जनआन्दोलनका कमान्डर एवं लौह पुरुष गणेशमान सिंहको 104औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1972 कार्तिक 24मा जन्मनुभएका सिंहको 2054 असोज 2 गते निधन भएको थियो। लौह पुरुष सिंहको निधन भएको 21 वर्षपछि हास्य कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई जनआन्दोलन स्वर्ण पदकबाट सम्मान गरिएको छ। हास्य व्यङ्ग्यको माध्यमबाट नेपालको लोकतान्त्रिक आन्दोलनलाई सफल बनाउन गरिएको योगदानको मूल्याङ्कन गर्दै महजोडीलाई सम्मान गरिएको हो। महजोडीलाई जनआन्दोलन स्वर्ण पदक प्रदान गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले उहाँहरूले जनआन्दोलनमा पुर्याएको योगदानको प्रशंसा गर्नुभयो। उहाँले गणेशमान सिंह नेपालको लोकतान्त्रिक आन्दोलनको महान पुरुष भएको संस्मरण गर्नुभयो।
ती महान पुरुष गणेशमान सिंहजीको 104औं जन्म जयन्तीको अवसरमा यहाँहरू सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु र नेपालको प्रजातान्त्रिक आन्दोलनमा दिवंगत गणेशमान सिंहज्यूले पुर्याउनु भएको उच्च कोटिको योगदानको म उच्च सम्मान र मुक्त कण्ठले प्रशंसा पनि गर्न चाहन्छु। आजको विशेष कार्यक्रममा जनआन्दोलन स्वर्ण पदकबाट महजोडी मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यज्यू सम्मानित हुनुभएको छ। महजोडी मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यज्यूलाई म हार्दिक बधाई दिन चाहन्छु।
राणा शासनको अन्त्य, प्रजातन्त्र स्थापना र पुनर्स्थापनामा स्वर्गीय सिंहले पुर्याउनु भएको योगदानको संस्मरण गर्दै हरेक वर्ष उहाँको जन्मजयन्ती र स्मृति दिवस मनाइन्छ। महजोडीको संस्मरणमा जनआन्दोलनका कमान्डर गणेशमान सिंह कस्तो हुनुहुन्थ्यो, हेरौँ यो रिपोर्ट।
हास्य कलाकार हरिवंश आचार्यले यस्ता थुप्रै पुरस्कार र सम्मान पाइसक्नु भएको छ। विभिन्न संस्थाले दिएको सम्मान र प्रमाणपत्रले उहाँको घरको भित्ता सजिएका छन्। तर शनिबार प्राप्त गरेको जनआन्दोलन स्वर्ण पदक उहाँका लागि विशेष बन्यो, जसलाई उहाँले आफ्नो सिरानीभन्दा माथि सजाउने घोषणा गर्नुभयो।
अरू पुरस्कारहरू हामीसँग धेरै धेरै सम्मानित पुरस्कारहरू छ र सबैभन्दा पहिले म यो आजको पुरस्कार चाहिँ आदरणीय गणेशमानज्यूको नाममा मेरो बेडरुमको मेरो सिरानभन्दा माथि मैले यसलाई राखेको छु।
लोहा पुरुष गणेशमान सिंहसँग बिताएका अनेकौं अविस्मरणीय घटनाहरू रहेछन् कलाकार हरिवंश आचार्यसँग। उहाँले पुरस्कार लिँदै गर्दा गणेशमानसँग बियर खाएको क्षण पनि सम्झनुभयो।
हामीले एउटा यस्तो अवसर पायौँ कि त्यो बेलामा गणेशमानज्यूले बियर खाइरहनु भएको रहेछ अनि हामीलाई देखेर छुया हो डाक्टर न तुनु दाई, तँ दाई किडनीमा स्टोन छ, एउटा बियर खायो भनेदेखि सजिलो हुन्छ, स्टोन निस्किन्छ भन्नुभएको थियो भनेपछि अनि हामीलाई गणेशमानजीले छिपिन तनी होला भन्नुभयो, तिमीहरू नि खाने भन्नु, खाउनु त गणेशमानज्यूसँग बसेर बियर खानु पाए किन नखानु भनेपछि दुईवटा सिसी बियर लिएर आएर मदन दाईलाई एउटा ग्लासमा, मलाई एउटा ग्लासमा राखेर गणेशमान आदरणीय गणेशमानज्यूसँग चेस गरेर हामीले बियर खान पाएको छौँ।
महजोडीले हास्य व्यङ्ग्यको माध्यमबाट जनआन्दोलनलाई पुर्याएको योगदान कम थिएन। त्यतिबेला हास्य व्यङ्ग्य प्रहसन गर्न पनि अञ्चलाधीशबाट स्क्रिप्ट सम्पादन गराई प्रमाणित गराउनु पर्थ्यो। महजोडीले अञ्चलाधीशबाट एउटा स्क्रिप्ट पास गराएर प्रहसनमा अर्कै प्रस्तुत गरिदिन्थे, जुन पञ्चायती व्यवस्थाको विरुद्ध हुन्थ्यो अनि कार्यक्रम सक्न नभ्याउँदै लुक्ने हतारो हुन्थ्यो। यी बाहेक महजोडीले उपचार कोष खडा गरी आन्दोलनका घाइतेलाई पनि उपचार गराएका थिए। मदन कृष्णले घाइतेलाई उपचार गर्न आफूले थालेको रकम सङ्कलन अभियानमा जोगीले समेत रकम उपलब्ध गराएको क्षण सम्झनुभयो।
पनि केही पैसा राखेर जनतामा पैसा मागौँ भन्दाखेरि अनि त्यो बोर्डबाट छुट्टै कोठामा, अर्को कोठामा हरिवंशमा छुट्टै आएर हामी पैसा पहिलो एमाउन्ट राखौँ, 1 लाख रुपियाँ राखौँ। तर 1 लाख रुपियाँ पनि धेरै थियो हाम्रो लागि, हामीले सजिलो थिएन 1 लाख रुपियाँ त्यो समयमा। 1 लाख रुपियाँ हामीले राख्यौँ, 1 लाख राख्यौँ। अरू डक्टरहरूले पनि केही पैसा राख्नुभयो, हस्पिटलले पनि 1 लाख राखे र त्यति 3 लाख जति पैसा जम्मा गरेर अनि दर्शकमा हाम्रो नेपाली जनतामा सहयोग गर्नुहोस् भन्दाखेरि यति मान्छेहरू ओहिरहेका थिए कि मान्छे पैसा लिनुको लागि लाइन बसेको देखाएको थिएँ, पैसा दिनुको लागि लाइन बसिरहेको देखेर बडा अचम्म लागेको थियो। एउटा जोगीले पनि 5 रुपियाँ दिएर गयो चन्दा।
राणा शासनको अन्त्य, प्रजातन्त्र स्थापना र पुनर्स्थापनामा स्वर्गीय सिंहले पुर्याउनु भएको योगदान महत्त्वपूर्ण छ। त्यति बेलाका राजनीतिक नेतामा जस्तै अहिलेका नेतामा पनि राजनीतिक इमान्दारिता हुने हो भने राजनीतिक व्यवस्था परिवर्तनकै लागि बेला बेला आन्दोलन गरिरहनु पर्ने थिएन।
नुवाकोटबाट हराएका 5 जना किशोरी सुर्खेतमा भेटिएका छन्। उनीहरूलाई सुर्खेतको भेरीगङ्गा नगरपालिका 12 का निर्मल विश्वकर्माको घरमा बन्धक बनाएर राखेको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी उपरीक्षक बसन्त कुँवरले जानकारी दिनुभयो। गत बुधबार लक्ष्मी पूजाको देउसी भैलो खेल्न गएका नुवाकोट लिखु गाउँपालिका 3 पट्टाबारीका सृजना थापा मगर, सम्झना थापा मगर, सबिना थापा मगर, सामना थापा मगर र रेमा थापा मगर बेपत्ता भएका थिए। उनीहरूलाई आजै नुवाकोटमा ल्याई अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक कुँवरले जानकारी दिनुभयो। बेपत्ता भएका किशोरी भेटिएको खबरपछि अब दुर्घटनाको खबर। बारा, रुकुम र धादिङमा भएको दुर्घटनामा 6 जनाको ज्यान गएको छ। बाराको निजगढ बजार प्रवेश गर्ने सडकमा नारायणगढबाट सर्लाहीतर्फ जाँदै गरेको ग 2 च 2325 नम्बरको बोलेरो जीप र रौतहटको गजुरा नगरपालिकाबाट निजगढतर्फ जाँदै गरेको बा 2 ज 2117 नम्बरको ट्याक्सी ठोकिँदा 3 जनाको ज्यान गएको हो। ज्यान गुमाउनेमा निजगढ नगरपालिका वडा नम्बर 7 बस्ने 25 वर्षीय आकाश माझी, सोही ठाउँ बस्ने 25 वर्षीय विशाल माझी र ट्याक्सी चालक समुद्र श्रेष्ठ रहेको प्रहरी उपरीक्षक सानोराम भट्टराईले जानकारी दिनुभयो। नारायणघाटबाट काठमाडौँतर्फ आउँदै गरेको बा 7 ख 25281 नम्बरको यात्रुवाहक बस र काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको बा 1 प 977 नम्बरको पर्यटक बस ठोकिँदा एकजनाको ज्यान गएको छ भने 31 जना घाइते भएका छन्। दुर्घटनामा चितवन पिप्लेका 40 वर्षीय ईश्वर भण्डारीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक श्यामकुमार महतोले जानकारी दिनुभयो। अब विदेशको खबर। पछिल्लो समय श्रीलङ्काको राजनैतिक वातावरण एकदमै तनावपूर्ण स्थितिमा पुगेको छ। श्रीलङ्कामा दुई प्रधानमन्त्रीको अवस्थितिले पैदा गरिरहेको राजनैतिक सङ्कटले अर्को मोड लिएको हो। श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले शुक्रबार मध्यरातबाट संसद विघटन गरेका छन्। श्रीलङ्कामा राष्ट्रपति सिरिसेनाले गएको अक्टोबर 26 तारिकमा प्रधानमन्त्री रनिल विक्रमासिंघेलाई प्रधानमन्त्री पदबाट हटाएर पूर्व राष्ट्रपति महेन्दा राजापाक्सेलाई प्रधानमन्त्रीमा नियुक्त गरेपछि उत्पन्न राजनैतिक सङ्कटले शुक्रबार मध्यराती अर्को मोड लिएको हो। सञ्चार माध्यमहरूका अनुसार राष्ट्रपतिको कदमपछि बर्खास्त गरिएका प्रधानमन्त्री विक्रमासिंघेका पक्षधरले शुक्रबार राति नै कानुनी प्रक्रियाका बारेमा छलफल गरेका छन्। विक्रमासिंघे अझै पनि प्रधानमन्त्रीको सरकारी निवासमा नै बस्दै आएका छन्। पश्चिमा राष्ट्रको चर्को आलोचनापछि राष्ट्रपतिले नोभेम्बर 14 तारिकका दिन संसदको बैठक आह्वान गरेकोमा त्यसको 5 दिनअघि नै संसद विघटन गरेपछि श्रीलङ्काको राजनैतिक सङ्कट झन गहिरिएको छ। उनले जनवरी 5मा देशमा आम चुनाव गर्ने घोषणा समेत गरेका छन्। यसअघि राष्ट्रपतिले नयाँ प्रधानमन्त्रीलाई संसदमा बहुमत जुट्ने दावी गर्दै आएका थिए। तर पछिल्लो चरणमा नयाँ प्रधानमन्त्रीको पक्षमा लगभग 106 सांसदको मात्र समर्थन जुट्ने अवस्था देखिएपछि राष्ट्रपतिले संसद विघटन गरेका हुन्। 225 सदस्यीय श्रीलङ्काको संसदमा बहुमत जुटाउन कम्तीमा 113 संसदको समर्थन चाहिन्छ। सन् 2019मा हुने महिला विश्वकप फुटबल प्रतियोगिताका लागि धमाधम टिकट बिक्री भइरहेको छ। आयोजकका अनुसार अहिले नै लाखौं टिकट बिक्री भइसकेको छ। अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले आयोजना गरेको प्रतियोगिताका लागि गत सेप्टेम्बरदेखि नै टिकट बिक्री सुरु भएकोमा अहिलेसम्म 1,50,000 भन्दा बढी टिकट बिक्री भइसकेको जनाइएको छ। टिकट किन्ने मध्ये सबैभन्दा धेरै फ्रान्स र बेलायतका रहेको फिफाले जनाएको छ। प्रतियोगिताका लागि 10 लाख भन्दा बढी टिकट बिक्री गर्ने फिफाको आकलन रहेको छ। टिकट सम्बन्धी 9वटा प्याकेज बनाएको फिफाले जनाएको छ। व्यक्तिगत टिकट भने यही आउँदो डिसेम्बर 23देखि बिक्री सुरु हुनेछ। प्रतियोगिता आउँदो सन् 2019को जुन 7देखि जुलाई 7सम्म हुने तय भएको छ। Grenoble, Le Havre, Lyon, Montpellier, Nice, Paris, Reims, Rennes र भ्यालेन्सिना जस्ता ठाउँहरूमा खेल हुने फिफाले जनाएको छ। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।